मुद्दा परेका कारण काम रोकिन गएको दमकको व्यावसायिक भवन अर्थात् सपिङ कम्प्लेक्सको निर्माण कार्य अब अघि बढ्ने भएको छ। दमक बजारको मुख्य भागमा रहेको जमिनमा बन्न गइरहेको भव्य, आकर्षक र महत्त्वपूर्ण सपिङ कम्प्लेक्सको निर्माण कार्य स्थानीय पदमबहादुर माझीले दायर गरेको जग्गा किचलो मुद्दाको निषेधाज्ञाको उजुरीले रोकिन गएको थियो। यसमा झापा जिल्ला अदालतले गरेको किचलो नठहर्ने निषेधाज्ञाको खारेजीलाई उच्च अदालत इलाम इजलासले सदर गरेकाले अब भवन बन्ने बाटो खुलेको हो। असार 27मा भएको फैसलापछि नगरपालिकाको बैठकले निर्माणको यसअघिको प्रक्रियालाई निरन्तरता दिने निर्णय गरेको छ। कम्प्लेक्स निर्माण स्थलमा जोडिएको जग्गा समेत खरिद गर्ने प्रक्रियाका लागि जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित मन्त्रालयमा जानकारी गराइसकिएको नगरका प्रवक्ता एवं दमक 8 का वडाध्यक्ष धर्मप्रसाद दाहाल दिपेशले जनाउनुभयो।
करिब 2 वर्षभन्दा अगाडि दमक नगरपालिकाको ठेक्का मार्फत सम्झौता भई ठेक्का लागे पश्चात त्यहाँ बिचमा एउटा विवाद समस्या उत्पन्न भयो। त्यो मुद्दा चाहिँ विराटनगर मार्फत इलाम उता उच्च अदालतमा मुद्दा पर्यो र मुद्दा परेपछि लामो समय मुद्दा विचाराधीनको अवस्थामा थियो। केही समय अगाडि मुद्दाको फैसला भएको छ। फैसला दमक नगरपालिकाको पक्षमा भएको छ। यो एउटा दमक नगरवासी सबैको खुसीको विषय पनि हो। अब त्यहाँ बिजनेस कम्प्लेक्स हामीले सोचे अनुसारको, इस्टिमेट अनुसारको बिजनेस कम्प्लेक्स डिपिआर अनुसारको बन्नेछ, दमक बजारमा बन्नेछ। र त्यो बन्दै गर्दाखेरि त्यहाँनिर अगाडिपट्टि चाहिँ एउटा घर, व्यक्तिगत एउटा घर निर्माण भएको छ। त्यो निर्माण भएको घरले पछाडिको संरचनाको भाग छेल्ने भएको कारणले त्यो घरलाई पनि, त्यो घर जग्गालाई पनि अब खरिद गर्नुपर्छ भन्ने हिसाबले खरिद प्रक्रिया अनुसार दमक नगरपालिकाको कार्यपालिका बैठकले निर्णय गरेर सिडिओ कार्यालय मार्फत सम्बन्धित मन्त्रालयमा पठाएर त्यो खरिद प्रक्रियाको लागि पनि अगाडि बढाएको छ। अब चाँडै यो खरिद प्रक्रियालाई पनि टुङ्गो लगाएर अब त्यो बन्न लागेको सपिङ कम्प्लेक्सलाई बन्ने कुरामा, बनाउने कुरामा दमक नगरपालिका एकबद्धता भएर अगाडि बढेको छ। अब चाँडै यसलाई चाहिँ बनाउने र यसलाई शुभ मुहूर्त गर्ने, सुरुवात गर्ने कुरामा दमक नगरपालिका लाग्नेछ। यो दमक नगरवासीको एउटा गौरवको खुसीको विषय पनि हो।
11 कट्ठा जमिनभित्र 1300 बढी वर्ग मिटरमा बन्ने अन्डरग्राउन्ड माथि 5 तले भवन निर्माण गर्न 79 साल पुस महिनामा नवसृजनशील बङ्गलामुखी जेबी काठमाडौँसँग नगरपालिकाले सम्झौता गरिसकेको थियो। नगर विकास कोषसँगको आर्थिक सहकार्यमा 43 करोड 24 लाखमा भएको सम्झौता अनुसार 2 वर्षभित्र काम सक्ने भनिएको थियो। तर निर्माणको प्रक्रियामा अघि बढे लगत्तै मुद्दा परेर निर्माण कार्य रोकिएको थियो, जसमा कम्पनीले 1 करोड 90 लाख रुपैयाँ मोबिलाइजेसन लिइसकेको थियो। अब सोही कम्पनीसँग थप सम्झौता गरेर निर्माण कार्य अघि बढाउने नगरपालिकाको तयारी छ। दमकको दीर्घकालीन तथा प्रभावकारी योजना मध्येको एउटा महत्त्वपूर्ण मानिएको सपिङ कम्प्लेक्सले अब मूर्त रूप लिन गतिशील र गुणस्तरीय काम अघि बढ्नु आवश्यक छ।